नमस्ते सबैलाई, म ऋचा गुप्ता। म चाहिँ नास्टमा एसिस्टेन्ट रिसर्च फेलोको रूपमा काम गर्दैछु। आज हामीले घरमा चाहिँ कसरी हामी सेनिटाइजर बनाउन सक्छौँ भन्ने म यहाँ भन्न गइरहेछु। हामीले फर्स्ट अफ अल ल्याबबाट निकालेको, ल्याबमा घरबाट युज गरेको, घरबाट पाइएको इथानोललाई चाहिँ डिस्टिल गर्छौँ र त्यो डिस्टिल गरिसकेपछि जुन इथानोल हाम्रो आउँछ त्यसबाट नै हामी सेनिटाइजर बनाउँछौँ। यो हाम्रो लोकल अल्कोहल हो। पहिला यसमा चाहिँ हाम्रो अल्कोहलको कन्टेन्ट कति छ त्यो पहिला हेर्नु पर्यो। यो चाहिँ हाम्रो घरबाट उत्पादन गरेको लोकल अल्कोहल, यसमा हाम्रो अल्कोहलको मात्रा कति छ भनेर हामी हेर्न खोज्दाखेरि यो हामी यसमा यसरी यो अल्कोहल मिटर हो, यसलाई हामी यसरी यसमा डिप गर्दाखेरि एउटा सर्टेन ठाउँ देखाउँछ जहाँ कि यो मजाले जस्तो कि यहाँ 45 देखाइरहेछ भन्ने, अर्थात् यो होममेड अल्कोहलमा चाहिँ हाम्रो जम्मा अल्कोहलको पर्सेन्टेज 45 छ। भनेपछि यो अल्कोहलबाट त कसरी सेनिटाइजर बनाउने त? सबभन्दा पहिला यसको लागि हामीले यो अल्कोहललाई चाहिँ डिस्टिल गर्नुपर्छ। डिस्टिल गरिसकेपछि जुन हाम्रो अल्कोहल आउँछ त्यसमा चाहिँ अल्कोहलको कन्सन्ट्रेसन धेरै हुन्छ र त्यसलाई युज गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ। योभन्दा केही क्षण अगाडि हामीले सेनिटाइजर बनाएर देखायौँ, जहाँ कि हामीले घरबाट बनाएको अल्कोहललाई डिस्टिल गऱ्यौँ र डिस्टिल गरेपछि त्यसलाई हामीले डिस्टिलेसन गरिसकेपछि इथानोल जुन आयो त्यसको कन्सन्ट्रेसन हामीले 75देखि 80को रेन्जमा भेट्यौँ। अब 75देखि 80को रेन्जमा भेटेको कारणले हामीले WHO recommended प्रोसेसबाट यो सेनिटाइजर बनायौँ। त्यही भएर हामीले WHO recommended प्रोसेसमा हामीले के के लियौँ त? WHO recommended process अनुसार हामीले यो सेनिटाइजर जुन बनाउनु पर्ने हो त्यसमा चाहिँ इथानोलको कन्सन्ट्रेसन 75देखि 80% हुनु पर्यो। जुन हामी घरको अल्कोहललाई डिस्टिल गर्यो त्यसबाट आएको इथानोलको कन्सन्ट्रेसन 75देखि 80% भेट्यो। भनेपछि अब यसमा हामी के के राख्दा सेनिटाइजर बन्छ त? अनि हामीले WHO recommendation अनुसार अगाडि बढ्यौँ। हामीले के भेट्यौँ त्यहाँ भने 100 ml sanitiser बनाउँदाखेरि जस्तो कि ग्लिसरोल हजुरलाई 1.545 ml use गर्नुपर्ने हुन्छ। त्यस्तै हामीले अर्को युज गर्नुपर्ने हुन्छ हाइड्रोजन पेरोक्साइड, जसको केमिकल नेम चाहिँ H2O2 हो। यसको हामीले 3% लिनुपर्ने हुन्छ। जुन जति एमाउन्ट यसको हुनुपर्ने हुन्छ त्यो 4.17 ml हुन्छ। 4.17 ml use गर्नुपर्ने हुन्छ। अब यो जम्मा जोड्दाखेरि हामीले 5.62 ml हुने आउँछ। ग्लिसरोल र H2को एमाउन्ट 5.62 mlमा हामीले बाँकी भएको अरू चाहिँ हामी इथानोल राख्छौँ। जस्तो कि सपोज हामीलाई 100 ml sanitiser बनाउन जानु छ भने हामीले यसमा ग्लिसरोल र H2O2को एमाउन्ट बाहेकको सबै के राख्नुपर्ने भयो भने डिस्टिल गरेको अल्कोहल, जुनको कन्सन्ट्रेसन कति छ 75 to 80%। भनेपछि 100 mlबाट यदि हामीले 5.62 माइनस गऱ्यो भने 94.5 हुन जान्छ। भनेपछि हामीले यहाँ 94.5 ml चाहिँ डिस्टिल गरेको अल्कोहल राख्नु पर्यो, जसको रेन्ज हजुरलाई 75देखि 80% छ। र त्यसबाहेक हामीले के युज गर्नु पर्यो भने 1.5 ml चाहिँ 45 ml चाहिँ ग्लिसरोल युज गर्नु पर्यो र अर्को चाहिँ 4.17 ml चाहिँ यो 6% होइन नि 3% हाइड्रोजन पेरोक्साइड युज गर्नु पर्यो। तर यहाँ 6% छ भनेपछि यसलाई पहिला हामी डाइल्युट गर्नु पर्यो 3%, त्यसपछि हामीले त्यसलाई युज गर्नुपर्ने भयो। भनेपछि हामीले as a whole 94.5 ml चाहिँ इथानोल, 1.45 चाहिँ ग्लिसरोल र hydrogen peroxide 4.17 ml of 3% concentration use गर्छौँ। र त्यसरी युज गरिसकेपछि हामी यसलाई चाहिँ मजाले मिक्स गर्छौँ कि युनिफर्मिटी मजाले होस्। त्यसपछि हामीले यो सेनिटाइजरलाई चाहिँ युज गर्न सक्छौँ। यसरी हामीले घरकै अल्कोहलबाट सेनिटाइजर बनाउन सक्छौँ। त्यसबाहेक पनि हामी यो त मेन हाम्रो यो तालिम के को लागि हो भने यदि हाम्रो कुनै आपतकाल स्थिति आयो भने, हाम्रो मार्केटमा इथानोलको अभाव भयो भने, हामीले यो इथानोल किन्न नपायो भने त्यतिखेर के हामी घरमै सेनिटाइजर बनाउन सक्छौँ त? हामी बनाउन सक्छौँ। हामीले घरकै अल्कोहललाई डिस्टिलेसन गरेर कन्सन्ट्रेसन इन्क्रिज गर्छौँ र कन्सन्ट्रेसन इन्क्रिज गरेपछि यो रेन्जमा जब हाम्रो अल्कोहल आइपुग्छ त्यसपछि हामी ग्लिसरोल र हाइड्रोजन पेरोक्साइड 3% युज गरेर त्यो लेभल म्यानेज गरेर हामी सेनिटाइजर बनाउँछौँ। इथानोललाई पहिला चाहिँ वाटर बाथले हिट गरेछौँ सर्टेन टेम्परेचरमा, 80 डिग्री सेल्सियसमा, 78देखि 80को रेन्जमा हामी हिट गर्छौँ। त्यसपछि त्यसबाट आएको बाफलाई हामीले कन्डेन्सर मार्फत कुल गराउँछौँ र त्यो फेरि तपाईँलाई इथानोल फेरि बाहिर चुइन्छ। त्यो इथानोललाई हामी युज गर्न सक्छौँ। हामीले यस्तै सोफिस्टिकेटेड ल्याब चाहिन्छ भन्ने छैन, एउटा जेनरल एपरेटस म्यानेज गरेर हामी गर्न सक्छौँ।